चीनबाट सुरु भएर विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसले लाखौं मानिसलाई संक्रमित बनायो, हजारौंको ज्यान लियो। यो क्रम अझै जारी छ। संक्रमण सुरु भएको देश चीन, सबैभन्दा बढी संक्रमित मुलुक अमेरिका अनि सबैभन्दा धेरैको ज्यान गएको देश इटली। संक्रमितको लाखौं संख्या देख्दा कहाली लाग्छ, अत्यास लाग्छ, संक्रमितलाई अब बाँच्दिन कि भन्ने पनि होला, अन्यलाई संक्रमणको त्रासले सताइरहेको पनि। अमेरिकामा दैनिक 25 देखि 30 हजार संक्रमित थपिँदै जाँदा कुल संक्रमितको संख्या स्थानीय समयअनुसार शुक्रबार साँझसम्म 2,76,000 नाग्यो। कोरोना भाइरसको नयाँ इपिसेन्टर बनेको न्युयोर्कमा मात्रै 1 लाख भन्दा बढी संक्रमित भेटिए। दैनिक थपिँदै गएको संक्रमित संख्या र मृतकको तथ्याङ्क हेर्दा कहाली लाग्दो अवस्था छ। तर कोरोनाको त्यही इपिसेन्टरभित्र भाइरसलाई पराजित गरी स्वस्थ जीवनमा फर्किएका नेपाली पनि छन्। सुरुमा एकपटक विश्वभर भाइरस संक्रमणपछि निको भएका मानिसको संख्या नियालौं। यो समाचार तयार गर्दासम्म विश्वभर कुल संक्रमित संख्या झण्डै 11 लाख मध्ये 2,25,000 पूर्ण निको भएका छन्। हालसम्म संक्रमित संख्या लाखौंमा भए पनि मृतक संख्या हजारको अङ्कमा छ। नयाँ संक्रमित थपिने दर र निको हुनेको दर पनि बढी छ। त्यसो त विश्वभर ज्यान गुमाएका 59,000को संख्या अत्याधिक नै हो। यहाँ हामीले भन्न खोजेको कुरा के भने दुर्भाग्यवश संक्रमण हुँदैमा आत्तिन पर्दैन। तपाई साता 10 दिनको अस्वस्थतापछि निको भएर पहिलेकै अवस्थामा फर्कन सक्नुहुन्छ। संक्रमित लाखौं मानिसको संख्या देखेर अत्तालिएका हामीले संक्रमणपछि निको भएका मानिसको तथ्याङ्कलाई पनि हेरौं। संक्रमण सुरु भएको चीनमा यो समाचार तयार गर्दासम्मको कुल संक्रमित संख्या 81,620 मध्ये 3,322को ज्यान गयो, तर 76,571 पूर्ण निको भए। अब चीनमा 1700 संक्रमित मात्रै छन्, त्यसमध्ये पनि दैनिक 100 भन्दा बढी संख्या पूर्ण निको भइरहेका छन्। सबैभन्दा धेरै मानिस संक्रमित हुँदै गएको अमेरिकामा पनि हालसम्म 9,500 भन्दा बढी संक्रमित पूर्ण निको भएको तथ्याङ्क छ। अमेरिका निवासी नेपालीहरू पनि यो भाइरससँगको लडाईँ जितेर घर फर्किएका थुप्रै उदाहरण छन्। अमेरिकाको न्युयोर्क निवासी भिडियोग्राफर शम्भु मुक्तानलाई कोरोना संक्रमणले अस्पतालको भेन्टिलेटरसम्म पुर्यायो, तर झण्डै 2 साताको लडाईँपछि उनी घर फर्किए। संक्रमण पुष्टि भएपछि उनले अस्पतालको बेडबाटै आफूलाई संक्रमण भएको कुरा सार्वजनिक गरे। संक्रमणले अति च्यापेपछि मुक्तानलाई पनि लागेको थियो कि अब बाँच्दिन, तर उनले हिम्मत हारेनन्, अन्तत कोरोनालाई पराजित गरेरै छाडे। त्यस्तै न्युयोर्क निवासी जीवन बम पनि कोरोनासँगको लडाईँमा विजय प्राप्त गरी घरमै आराम गरिरहेका छन्। संक्रमणको आशंका हुनासाथ उनले कसैलाई भेटेनन्। ज्वरो आउनासाथ उनले घरमा श्रीमतीलाई भने र घरभित्र छुट्टै कोठाको व्यवस्था गरी सेल्फ क्वारेन्टाइनमा बसे। संक्रमण पुष्टि भएपछि न्युयोर्कको लङ आइल्यान्डमा रहेको माउन्ट सानाई अस्पतालमा भर्ना भएका बमलाई न त भेन्टिलेटरमा बस्नु पर्यो न त अक्सिजन लाउन नै पर्यो। हप्ता दिनको अस्पताल बसाएपछि बम अहिले घरमै आराम गरिरहेका छन्। आफ्नो स्वास्थ्यमा दैनिक सुधार आइरहेको उनले बताएका छन्। यस्तै कोरोनालाई पराजित गर्न सफल अर्का दम्पति हुन् न्युयोर्कमै बस्दै आएका 44 वर्षीय निमा शेर्पा र 47 वर्षका सोम गुरुङ। पेसाले नर्स निमा न्युयोर्कको माउन्ट सेनाई अस्पतालमा काम गर्छिन्। दैनिक बिरामीको सेवाका क्रममा उनलाई पनि संक्रमणले छोयो। मार्च 10 देखि हल्का लक्षण देखिएको उनलाई अलि च्याप्दै गयो। मार्च 14 तारिक शनिबार बिहान उठ्दा सँगै सुतेका श्रीमान सोम गुरुङलाई पनि हनहन्ती ज्वरो आयो। साथै 16 र 10 वर्षका दुवै छोराहरूमा पनि ज्वरो देखियो। त्यसपछि गरिएको परीक्षणमा कोरोना पुष्टि भयो अनि अस्पतालमा भन्दा घरमै श्रीमान र आफ्नो हेरचाह बढी हुने ठानेर निमा आफू पनि घरमै बसिन् र श्रीमानलाई पनि घरमै हेरचाह गरिन्। तातो पानी र सुप पकाएर आफू पनि खाइन्, परिवारलाई पनि खुवाइन्। श्रीमानलाई टाइलोनोल लगायतका औषधि मात्रा मिलाएर खुवाइन्। भिटामिन सी र फलफुलहरू आफू पनि खाइन्, परिवारलाई पनि खुवाइन्। त्यसपछि झण्डै 2 साता यो परिवार कोरोनासँग जुधिरह्यो र अन्तत यो परिवारले कोरोनालाई हराएरै छाड्यो। अहिले उनीहरू पूर्ण स्वस्थ छन् र भन्छन्, हामीले जित्यौं, कोरोनाले हार्यो। यसैगरी सैन्य लडाईँमा दुश्मनलाई पराजित गर्ने गरी अमेरिकी सेनामा भर्ना भएका 31 वर्षीय नेपाली युवकलाई पनि कोरोनाले आक्रमण गर्यो।
नेपालको धादिङ घर भएका अमेरिकी सेनामा कार्यरत रञ्जित गौलीलाई कोरोनासँगको लडाईँ जित्दा पुनर्जन्म पाए जस्तो भएको छ। न्युयोर्क सिटी निवासी उनी त्यहाँ कोरोनाको निकै त्रास भएपछि बाबुलाई भेट्न श्रीमतीसहित मार्च 20मा नायग्रा फल्स गए। तर त्यहाँ पुगेको भोलिपल्टैदेखि ज्वरो आउन थाल्यो। त्यसपछि नायग्रा फल्स अस्पतालमा परीक्षणका लागि पुगेका उनलाई मार्च 28मा कोरोना संक्रमण पुष्टि भयो। तर पनि उनलाई चिकित्सकले घरमै आइसोलेसनमा बस्न सुझाए। त्यसपछि उनले घरमै नियमित बेसार, कागती, टिमुर हालेर तातो पानी पिउन थाले। चिकित्सकको सिफारिसमा खोकी लाग्दा टाइलोनोल नामक औषधि र नियमित तातो पानी पिउन थालेपछि हाल आफ्नो अवस्थामा सुधार आएको उनी बताउँछन्। कोरोना भाइरस विरुद्धको लडाईँ जितेका यी नेपालीको एउटै सुझाव छ कि लाग्नुभन्दा पहिले सावधानी अपनाउनुहोस्, संक्रमणले छोए पनि आत्मबल कहिले कमजोर नबनाउनुहोस्, परिवारका अन्य सदस्यलाई लाग्न नदिन थप सावधानी अपनाउनुहोस्, उच्च मनोबलका साथ चिकित्सकको सल्लाह बमोजिम गर्नुहोस्, आफ्नो संक्रमण नलुकाउनुहोस्। अमेरिकाको न्युयोर्क सहित अन्य राज्यमा बस्ने केही नेपालीहरूमा पनि भाइरस संक्रमण पुष्टि भएका छन्। कोही अस्पतालमा उपचारको क्रममा छन् भने अधिकांश घरमै सेल्फ आइसोलेसनमा छन्। संक्रमणको दर बढ्दै गएका बेला हतोत्साही नभई रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खाने, सुरक्षाको उपाय अपनाउने र संक्रमणले छोइहाले पनि उच्च मनोबलका साथ चिकित्सकको सल्लाह अनुसार अघि बढ्ने हो भने यसलाई परास्त गर्न सकिन्छ। तर पहिलेदेखि नियमित विभिन्न रोगको औषधि प्रयोग गर्दै आइरहेकाहरूले भने यो संक्रमणबाट जोगिन पूर्व सावधानी अपनाउन जरुरी छ। मानिसको धेरै भिडभाड हुने स्थानमा नजानुहोस्, सकेसम्म घरभित्रै रहनुहोस्, आफू संक्रमित हुनबाट जोगिनुहोस् र आफ्नो परिवारलाई जोगाउनुहोस्।